कक्षा 12 को नतिजामा चित्त नबुझी रिटोटलिङका लागि निवेदन दिन चाहनुहुन्छ भने 2082 श्रावण 29 गते भित्र अनलाइन मार्फत आवेदन पेश गर्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्डको आधिकारिक वेबसाइट www.neb.gov.np मा गइसकेपछि यहाँनिर अनलाइन पेमेन्ट रिटोटलिङ भन्ने छ, यसमा क्लिक गर्नुहोला। यस्तो खालको इन्टरफेस देखिनेछ। माथि सिम्बल नम्बर र यतापट्टि आफ्नो डेट अफ बर्थ राखेर विषय कोड सहित विषयको नाम र दायाँपट्टि तोकिएको शुल्क देखिएको छ। आफूले रिटोटलिङ गर्न चाहेको विषयमा टिक लगाउनु होला। यहाँबाट तल गएपछि चारवटा वालेटहरू मध्ये कुनै एउटा वालेट मार्फत तपाईले तोकिएको शुल्क बुझाउनु पर्ने हुन्छ। जस्तै पे युजिङ ई सेवा ट्याबमा क्लिक गर्नुहोला। युजर आइडी र पासवर्ड यहाँ राखेपछि लगइनमा क्लिक गर्नुहोला। यहाँ राखिएको ई सेवा आइडीमा ओटिपी जानेछ। वान टाइम पासवर्डलाई जस्ताको त्यस्तै यहाँ राखेर कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोला। त्यसपछि फेरि कन्टिन्यू पेमेन्टमा क्लिक गरेर कन्फर्ममा क्लिक गर्नुहोला। अब यसरी तपाईको पेमेन्ट सक्सेसफुल भनेर देखिनेछ। Please keep this information safe र यसको रिजल्ट तपाईले यसै वेबसाइटमा हेर्न सक्नुहुनेछ।